पछिल्लो केही साता यता नेपाली सुन बजारमा हलचल मचिएको छ। मूल्य ह्वात्तै घटेपछि नेपाली सुन बजारमा हलचल मचिएको हो। नेपाली बजारमा आइतबार पनि सुनको मूल्य घटेको छ। आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,50,500 रुपैयाँमा कारोबार भइरहेको छ। गत महिना अर्थात् 15 कार्तिकमा नेपाली बजारमा सुनको मूल्य इतिहासकै उच्च बिन्दुमा पुगेको थियो। सो दिन छापावाला सुन प्रति तोला 1,71,000 रुपैयाँमा कारोबार भएको थियो। त्यसपछि भने सुनको मूल्यमा गिरावट आउन थालेको हो। गत बिहिबार बसेको मन्त्रिपरिषद बैठकले सुनको भन्सार दर 20बाट 10% कायम गर्ने निर्णय गरेपछि सुनको मूल्यमा उच्च गिरावट आएको छ। सामान्यतया राजस्व दरहरू बजेट सार्वजनिक गर्ने दिन मात्रै फेरबदल गरिन्छ, तर यो पटक बजेट घोषणा गरेको 6 महिनापछि सरकारले सुनको भन्सार दरमा उच्च फेरबदल गर्यो। अवैधानिक सुनको कारोबार बढेको तर वैधानिक सुनको कारोबार न्यून भएकोले भन्सार दर घटाइएको बताउँछन् अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराई।
आर्थिक ऐनले राजस्व भन्सारको महसुल सुरु भन्नु सामान्यतया तोक्ने आर्थिक ऐनले हो। यो वर्ष आर्थिक ऐन र भन्सार महसुल ऐनले सुरु तोक्यो, तर सँगसँगै संसदले क्याबिनेटलाई एउटा के म्यान्डेट दिएको हुन्छ भन्दा आवश्यकता अनुसार आवश्यकता औचित्यका आधारमा नेपाल सरकारले कुनै कुनै करका दरहरू थपघट गर्न सक्नेछ भनेर त्यो म्यान्डेट दिएको हुन्छ है। पहिलो कानुनी बेस त्यो भयो है। अब यो सुन किन चेन्ज गर्न पर्यो भन्दाखेरिमा दुईटा कारण छ। एउटा के भएछ भन्दाखेरि तत्कालीन अवस्थामा सुनका गहना ल्याउँदा 15% भन्सार, काँचो सुन ल्याउँदा 20% भयो, भन्नु भएन। हाम्रो सामान्य यो प्रिन्सिपल के हो भन्दा र मेटेरियल्समा कम दरमा ट्याक्स लगाउने, फिनिस गुड्समा बढीमा लगाउने हो। त भइदियो यहाँ के भन्दाखेरि त्यतिखेरको अब एउटा इरर, गहनामा 15%, काँचो सुनमा 20% भनेपछि त्यो उल्टो भयो, कुरो बुझ्नु भएन। एउटा त्यसलाई करेक्सन गर्न थियो हाम्रो एक। दोस्रो, हामीले बजेट ल्याइसकेपछि अब तपाईँलाई थाहा छ नेपाल र इन्डिया बिचको खुला सीमाना आवत सजिलो छ। भारतमा वात्तै भन्सार महसुल घट्यो, सुनमा 6%मा झऱ्यो है। 6%मा झर्ने बित्तिकै के हुन्छ भन्दाखेरिमा अब यो ओपन बोर्डरमा अवैध कारोबार हुने जोखिम रहन्छ, त्यो जोखिमलाई पनि म्यानेज गर्नुपर्छ। दोस्रो कारण भने है। तेस्रो कारण, पछिल्लो समय सुनको मूल्य यति धेरै बढ्दै गयो कि वास्तवमा त्यसको असर भनेको त अल्टिमेटली त उपभोक्तालाई पर्ने हो। यी तिनटै कुरालाई विश्लेषण गरेर रेट घटाइयो। अब साबिकको 20%बाट अहिले 10%मा झारेको हो, गहनामा झारेको छैन है, गहना चाहिँ 15को 15 नै छ। काँचो सुनमा जुन ढहको गोलमा चाहिँ 20बाट 10मा झारियो। यसको सिधा असर बजारमा के परेको छ देखिरहनु छ। यो भनेको एक किसिमले उपभोक्ताहरूको हितको लागि पनि टार्गेट गरेर गरेको थियो, जे उद्देश्यले गरेको थियो त्यो पुरा भएको छ।
भारतमा भन्दा नेपालमा भन्सार दर बढी हुँदा समग्र सुन व्यवसाय नै धरापमा परेको थियो। भन्सार दर बढी हुँदा खुल्ला सिमानाबाट तस्करहरूले सुन ल्याएर कम भाउमा बेच्ने विकृति मौलाएको थियो। अब त्यस्तो विकृतिको अन्त्य हुने अपेक्षा गरिएको बताउँछन् नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य।
अब यो भन्सार दर नघट्दाखेरि चाहिँ अब धेरै व्यवसाय झन्डै झन्डै 99% व्यवसायलाई काम गर्न गाह्रो भइरहेको थियो होइन, लिगल रूपमा सुनहरू नआएर, किनभने अब नेपालमा भन्दा भारतमा 18,000 रुपियाँ प्रति तोला सस्तो थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब भारतसँग सिधै पहुँच हुने एक दुईजना व्यवसायी, न्यु रोडका एक दुईजना व्यवसायीले मात्र त्यहाँ व्यवसाय गर्न पाइरहेको थियो। उनीहरूले चाहिँ नि ग्राहकलाई भ्रममा पार्दै व्यवसाय आफ्नो गरिरहेको थियो होइन। तर अब यो भन्सार दर घटिसकेपछि चाहिँ अब त्यतिखेर के थियो भने एउटा त अरू व्यवसायीले काम गर्न पाएको थिएन, नेपाली कालीगढहरूले काम पनि गर्न पाएको थिएन, किनभने त्यो न्यु रोडका व्यवसायीहरूले भारतबाट सिधै गरगहना ल्याएरै बेच्थे। अनि अर्को कुरो चाहिँ नि नेपाल सरकारको जुन रेभिन्यू आउनुपर्ने त्यो पनि आएको थिएन। 9 अरब रेभिन्यू झन् झनै नेपाल सरकारको चाहिँ 6 महिनामा चाहिँ गुमेको अवस्था पनि छ। र यो अब भन्सार घटिसकेपछि अहिले चाहिँ अब व्यापार चाहिँ सहज रूपमा बजार चल्छ। अब तत्कालै अब ब्याङ्कबाट सुनहरू आइसकेको त छैन, अब आउने तर्खरमा छ होइन।
हजुर।
त्यसपछि दरभाव पनि कम भइसकेको छ र लिगल सुन यहाँ चल्दाखेरि सबैले सुन लिन पाउँछ र व्यवसाय पनि त्यही हिसाबले हुन्छ। अनि नेपालमा हुने कालीगढहरूले काम पनि पाउँछ र सरकारको राजस्वमा पनि अब राजस्व पनि आउँछ भनौँ न, किनभने बिचमा नआइरहेको राजस्व पनि आउँछ। त्यसले गर्दाखेरि व्यवसाय चाहिँ अब सामान्य रूपमा चल्छ भन्ने चाहिँ हो।
विगतमा चाडपर्वको समयमा दैनिक 40 केजी र औसत समयमा 20 केजी सुनको कारोबार हुँदै आएको थियो। तर चालु आर्थिक वर्षमा सुनको कारोबार ह्वात्तै घटेको पाइयो। पछिल्लो 4 महिनामा वैधानिक सुनको कारोबार औसतमा 2 केजी मात्रै भएको छ। सुनमा भन्सार दर बढाउँदा राजस्व बढ्ने सरकारी अनुमान फेल खाएको छ। यसले सुन तस्करी मौलायो र औपचारिक माध्यमबाट सुनको आयात करिब ठप्प भयो र राजस्व पनि उठेन। सुनमा भन्सार घटाएपछि भने अब राजस्वमा पनि सकारात्मक प्रभाव पर्ने देखिएको छ। वैध बाटोबाट सुन आयात हुँदा अर्थतन्त्र पनि सबल बन्ने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।